टेनेसीको एक हतियार तथा विस्फोटक पदार्थ कारखानामा शुक्रबार भएको ठूलो विस्फोटपछि बेपत्ता 16 जनाको मृत्यु भएको अनुमान गरिएको छ। हम्फ्रिज काउन्टीका सेरिफ क्रिस डेभिसका अनुसार शनिबार साँझसम्म पनि बेपत्ताहरू जीवितै फेला पर्ने आशामा उद्धार टोलीहरू काम गरिरहेका थिए, तर अब उनीहरूको मृत्यु भएको अनुमान गरिएको छ। अधिकारीहरूले सुरुमा 18 जनाको मृत्यु भएको हुन सक्ने आशंका गरेका थिए, तर विस्फोटका बेला कारखानामै रहेको मानिएका दुई व्यक्ति वास्तवमा त्यहाँ नरहेको र उनीहरू फेला परिसकेको डेभिसले बताएका छन्। नेसभिलबाट करिब 90 किलोमिटर दक्षिण पश्चिममा रहेको बक्सनोट टेनेसीको यस कारखानामा भएको विस्फोटको कारण अझै अस्पष्ट छ। शुक्रबार लिएको भिडियो फुटेजमा आगो बलिरहेको, जलेका गाडीहरू र विस्फोटक पदार्थहरूको विकास तथा निर्माणमा विशेषज्ञता राख्ने यस कारखानाको ध्वस्त भवनबाट धुवाँ निस्किरहेको देख्न सकिन्छ। अधिकारीहरूले भवन रहेको स्थानबाट आधा माइल वरिपरि भग्नावशेष छरिएको बताएका छन्।